सज्जनहरू, तपाईहरुको माझमा पण्डित माधव उपाध्याय फेरि पनि अर्को एउटा एपिसोड लिएर आएको छु तपाईको बीचमा। मलाई लाग्छ निश्चय नै म तपाईसँग विश्वास गर्छु मेरो च्यानलमा तपाई लागिरहनु भएको छ। मबाट मैले प्रस्तुत गरेका भिडियोहरू तपाई हेरेर आनन्द उठाइरहनु भएको छ। धेरै धेरै कृतज्ञ छु, धन्यवादी छु। र अब आज जुन विषयलाई लिएर म तपाईको बीचमा आएको छु, यो चाहिँ पहिलोको जस्तो भिडियो हुने छैन। आजबाट जुन भिडियो म तपाईको बीचमा प्रस्तुत गर्न गइरहेको छु, अर्कै विषयलाई नयाँ र एउटा अचम्मको प्रकाशनलाई लिएर आएको छु। म यो विषयलाई लिएर तपाईको बीचमा प्रचार गरौँ, सिकाउँ, बोलौँ, च्यानलमा आउँ, यो विषयलाई तपाईको बीचमा राखौँ। यस कामको निम्ति मैले परमेश्वरसँग धेरै अगाडिदेखि अनुमति मागेँ। जबसम्म परमेश्वरले मलाई त्यस योग्यको ठहराउनु भएन तबसम्म म उहाँसँग प्रार्थना गरिरहेँ। मैले विभिन्न किसिमका दर्शनहरू, प्रकाशनहरू परमेश्वरसँग उहाँले दिनुभएका पवित्र आत्माद्वारा दिनुभएका प्रकाशनहरू सङ्कलन गरेँ। तर जब उहाँले मलाई अनुमति दिनुभयो अनि उहाँको अनुमतिलाई लिएर तपाईको बीचमा आजदेखि, आजको यो भिडियो म आरम्भ गरिरहेको छु, आजदेखि तपाईलाई नयाँ एउटा आयामतिर लाँदैछु। सज्जनहरू हो, मसित कुनै कपोकल्पित कहानी छैन। तपाईलाई छक्क पार्ने र तपाईलाई हेरेको हेरै पार्ने यस्तो किसिमको कुनै जादु छडी मसित छैन। अनि मलाई परमेश्वरको आत्माले, परमेश्वरको वचनले, पवित्र आत्माले यस्तो गर्न सिकाउनु भएन, किनभने त्यस्ता कपोकल्पित कहानीको त्यो चक्रव्यूहबाट मलाई उहाँले निकाल्नु भएको हो। यसकारण आज म तपाईसँग कुनै धर्मसँग सम्बन्धित कुरा नभए तापनि परमेश्वरको आत्माले मानिसहरूसँग के बोल्न चाहनुभएको छ यो कुरो प्रस्तुत गर्न गइरहेको छु। तथापि एउटा मेरो बानी जस्तै एउटा श्लोक यहाँ मैले राख्नु नै पर्ने हुन्छ। विवेक चूडामणिमा 147 लेखिएको छ, शास्त्रैन शस्त्रैन न बनि न रबिने रनिले न बन्हिना छेत्तुम न शक्यौ न च कर्म कोटिभि विवेक विज्ञान महासिना बिना धातु प्रसादेन सितै न मञ्जुना भनेर लेखिएको छ। यसको अर्थ हुन्छ यो कर्म बन्धन जो छ यो त कुनै किसिमको संसारमा भएका शक्तिशाली ब्यालिस्टिक मिसाइलले पनि छेदन भेदन गर्न नसक्ने यो कर्मबन्धन हो। तर यस कर्मबन्धनको यो महाजालबाट उम्कनु हो भने ज्ञानी पुरुषहरूसँग गएर विवेक ज्ञान तलवारले यो ज्ञानी पुरुषसँगबाट आर्जन गरेर यो विवेकशील ज्ञानशील तरवारले यो कर्मबन्धनलाई तिमी नाश गर्न, काट्न, भेदन गर्न सक्छौ। जुन संसारको ब्यालिस्टिक मिसाइलले, शक्तिशाली हतियारले पनि नाश गर्न नसक्ने यो कर्मबन्धन तिमीले ज्ञानरूपी हतियारले, तरवारले नाश गर्न सक्छौ। यो ईश्वरीय महाप्रसादको रूपमा तिमीले आर्जन गर्नुपर्छ भनेर लेखिएको छ। यस कारणले तपाईँ हामी कहाँ कुन अवस्थामा छौँ यसो ध्यान दिनुपर्ने हुन्छ। अब सज्जन, म तपाईँको बिचमा एउटा कुरा राख्न गइरहेको छु जो मेरो विषयमा केन्द्रित छ। प्रथम यूहन्नाले पाएको प्रकाशमा प्रथम यूहन्ना 5 अध्यायको 19 पदमा यस्तो लेखिएको छ। सज्जन, ध्यान दिनुपर्ने कुरा छ। आज म तपाईँलाई विशेष प्रकारको नयाँ प्रकाशन लिएर आएको छु। तपाईँले जब यो कुरा सुन्नुहुन्छ निश्चय नै तपाईँले आशिष पाउनुहुनेछ। नयाँ प्रकाशनमा तपाईँ आउनुहुनेछ। यहाँ यस्तो लेखिएको छ, मसँग हिन्दी बाइबल म प्राय पढ्ने गर्छु।
गाह्रो नमान्नुहोला कृपया। यहाँ यस्तो लेखिएको छ, हम जानते हैं कि हम परमेश्वर से हैं और सारा संसार उस दुष्ट के बस में पड़ा है। ध्यान दिनुहोस्, हामी जान्दछौँ कि यो संसार केवल संसारमा भएका बडे बडे धार्मिक गुरुहरू, राजनीतिज्ञहरूको अधीनमा छ भनेर यस्तै कुरा हामी सोचिरहेका हुन्छौँ। तर परमेश्वरको वचनले स्पष्ट हामीलाई सिकाउँदछ कि संसारका जति पनि सुप्रसिद्ध, प्रख्यात, कुख्यात, विख्यात मानिसहरू जो जति छन्, ती सबै मानिसहरूलाई नियन्त्रण गर्ने एउटा आत्मा छ। अनि यो आत्मा अईश्वरीय आत्मा, जसलाई दुष्ट आत्मा पनि भनिन्छ, मानिसको मथिङ्गललाई नियन्त्रण गर्छ उसले र मानिसलाई संसारमा यो संसार चलाउनको लागि विभिन्न आइडियाहरू दिन्छ। यस कारणले तपाईँ र हाम्रो एउटा कुरा के छ भने यो 21औं शताब्दीको टेक्नोलोजीको जमाना, यो टेक्नोलोजीको जमाना आएको छ। अब पुराना कुराहरू गए, पुराना कुराहरू बिते, अब 21औं शताब्दीमा छौँ हामीहरू भन्ने हाम्रो बानी छ। सोचाइ ठिकै पनि हो। 21औं शताब्दीमा टेक्नोलोजीले, यो नेट संसारले, यो कम्प्युटरले, यसको प्रभावले संसारलाई च्याप्पै समातेको छ। अब यहाँबाट संसारका मानिस हल नचल भएका छन्। यसको साधन बिना अब मानिस यहाँसम्म कि सास फेर्न पनि नसक्ने अवस्थामा पुगिसकेका छन्। के यो कुरो तपाईँ अस्वीकार गर्नुहुन्छ? जति जति हामी विज्ञानमा भरोसा गर्छौँ, जति जति हामी विद्यामा भरोसा गर्छौँ, जति जति हामी यस संसारमा भइरहेका सम्पूर्ण शक्तिशाली कुरामा भरोसा गर्छौँ, त्यति त्यति हामी निष्क्रिय भइसकेका छौँ। हामीलाई अब हामीले टेक्नोलोजीलाई प्रयोग गर्ने नभएर टेक्नोलोजीले हामीलाई प्रयोग गर्दैछ। हामी टेक्नोलोजी बिना केही गर्न नसक्ने, यहाँसम्म कि खान पनि नसक्ने अवस्थामा पुग्न आँटिसकेका छौँ। ध्यान दिनुहोस् सज्जनहरू, म आज तपाईँसँग एउटा यस्तो कुरा गर्न गइरहेको छु। संसारलाई दुष्ट आत्माले, त्यो घृणित र फोहोरी आत्माले यस्तो गरी जकडेको छ, जसरी माकुराको जालमा झिँगा परे जस्तै, त्यसै गरी संसार टेक्नोलोजीको जालमा परेको छ। अनि यो ज्ञान कहाँबाट आयो? यति डरलाग्दो ज्ञान कहाँबाट आयो? यो टेक्नोलोजी त माथिबाट आकाशबाट धर्मशास्त्र आए जस्तै आएको त होइन। तपाईँ हाम्रो विचार अनुसार हामी जहाँ ईश्वर छन् भनेर विश्वास गर्छौँ, पूजा गर्छौँ, त्यहाँ मानिसहरू पुगेर आइसके। तपाईँले कुरो याद गर्नुपर्ने हुन्छ। हिमालयमा भगवान शङ्कर बस्नुहुन्छ भनेर हामी हिमालयतर्फ फर्केर प्रार्थना गर्ने गर्छौँ, तर हिमालयमा त मानिसहरू पुगेर त्यहाँ मैला गरेर आइसके। जुन ईश्वर भनेर सम्झेर हामी चन्द्रमालाई पूजा गर्छौँ, त्यहाँ मानिसहरूको भिड लागिसकेको छ। त्यहाँ कोही ईश्वर थिएन, त्यहाँ त जर्जर भूमि, अक्सिजन रहितको भूमि, त्यहाँ डरलाग्दो मानिस बस्नै नसक्ने भूमि, केवल पत्थर र माटो मात्रै छ, जहाँ न त उज्यालो छ, न त त्यहाँ अँध्यारो छ, न त त्यहाँ अक्सिजन छ, न त त्यहाँ पानी छ। त्यस्तो ठाउँलाई त्यहाँ हाम्रो ईश्वर हुनुहुन्छ भनेर त्यहाँ हामी पूजा गर्ने, हामी त्यस जमानाका थियौँ भने आजको जमाना त्यहाँ त्यस्तो छैन। हामी जहाँ जसलाई ईश्वर सम्झेर पूजा गरिरहेका छौँ, त्यहाँ मानिसहरू पुगेर आइसके। टेक्नोलोजीले त्यहाँसम्म पुर्याइसकेको छ।
अब चन्द्रमा त पानी पँधेरो जस्तो भइसकेको छ, गाउँले भाषामा भन्नु हो भने। अनि तपाईँ हाम्रो सोच कहाँ छ? सज्जनहरू, ध्यान दिनुपर्ने कुरा छ। एउटा कुरा परमेश्वरको वचनले भन्दछ, यो पहिला पत्रस, दोस्रा पत्रस 3 अध्यायको तपाईँलाई म पदसहित राखिरहेको छु यहाँ, संस्कृतबाट पनि अनि हिन्दीबाट पनि। दोस्रा पत्रस 3 अध्यायको 7 पदमा र 10 पदमा के लेखिएको छ तपाईँले हेर्नुहोला। अब संसार छिटै नै अत्यन्तै विकसित संसार भएको कारणले यहाँ भयानक भयानक परमाणु बमहरू, हतियारहरू अनियन्त्रित भइसकेको कारणले समुद्रभरि विशाल विशाल भयानक भयानक परमाणु बमहरू छन्। आकाशमण्डलमा, सौर्यमण्डलमा लगेर अनेकौं किसिमका हतियारहरू राखिएको छ। के को लागि? घरमा कोठामा बसेर कम्प्युटरको द्वारा बटन दबाउँदा पड्किने प्रचण्ड शक्तिशाली। यहाँ हेर्नुहोस्, मैले तपाईँको अगाडि विभिन्न जे म बोल्दैछु ती सबै कुराहरू नक्सासहित प्रस्तुत गर्दैछु, ध्यान दिनुहोला। अब म संक्षिप्तमा एउटा कुरा तपाईँलाई भन्दैछु। किन यो कुरो भन्दैछु भने 5 किसिमको शक्तिशाली, अत्यन्तै शक्तिशाली आत्माहरू मैले देखेको छु। 5 किसिमका आत्माहरू, तिनीहरू 5 ठाउँमा, अलग अलग ठाउँमा छैनन्, तिनीहरू एकै ठाउँमा छन्। मानिलिनुहोस् एउटै रुममा छन्। उनीहरू 5 किसिमको आत्माहरू पछाडि यसरी हात राखेर ढेसिएर पाँचैजनाको अनुहार एका दुस्रालाई हेर्दै मनका कुराहरू पनि बुझ्ने, मनै मन कुराहरू गर्ने अनि योजना बनाउने, अब संसारमा यसरी हामी संसारलाई चलाउनुपर्छ भनेर योजना बनाउने ती आत्माहरूलाई, अत्यन्तै शक्तिशाली आत्माहरूलाई मैले देखेको छु। सपना दर्शनद्वारा होइन सज्जनहरू, यो एउटा अलौकिक दिव्य शक्तिद्वारा परमेश्वरको आत्माले मलाई देखाउनु भएको थियो। समय आउँदै थियो, म पर्खिरहेको थिएँ परमेश्वरको अनुग्रहमा, प्रभु मलाई यो कुराहरू मानिसको बिचमा प्रस्तुत गर्नलाई मौका दिनुहोस्। परमेश्वरले मलाई अनुमति दिनुभएको थिएन। समय लाग्यो, मैले तकरिबन 4 वर्ष पछाडि यो दर्शन पाएको, 4 वर्ष पछाडि तपाईँको अगाडि म यो प्रस्तुत गरिरहेको छु। सज्जनहरू, के के हुन् त यी 5 जना, 5 आत्माहरू? यी 5 आत्माहरू के के हुन् त भन्नुहुन्छ भने धर्म र धर्मका संरक्षकहरू र धर्मशास्त्रहरूलाई नियन्त्रण गर्ने, आफ्नो मुट्ठीमा नियन्त्रण गर्ने एउटा आत्मा छ। ध्यान दिनुहोस्, धर्म, धर्मशास्त्रहरू र धर्मविदहरू, धर्मका रक्षकहरूलाई नियन्त्रण गर्ने एउटा आत्मा छ। त्यसले संसारमा धर्म र अनेकौं किसिमका जातीय विभाजन ल्याएर आक्रामक बनाइरहेको छ र धर्मयुद्ध गराइरहेको छ। यो डरलाग्दो दुष्ट आत्मा हो, यो ईश्वरीय परमेश्वरको आत्मा होइन। अर्को कुरा राजनीति गर्ने। जति पनि आज संसारमा राजनीति भइरहेको छ, केवल पार्टीको निम्ति र आफ्नो निम्ति मात्रै राजनीति भइरहेको छ। देशको, तपाईँ हामी जस्ता सिधा सादा जनताको उन्नतिको, भलाइको निम्ति कसैले राजनीति गरेका छैनन्। यो कटु सत्य हो, तपाईँले यसलाई मान्नै पर्छ। अनि यसलाई राजनीतिज्ञहरूलाई नियन्त्रण गर्ने त्यो अदृश्य डरलाग्दो शक्ति छ। अनि तेस्रोमा व्यापारमा यो दुष्ट आत्माले डरलाग्दो गरी आफ्नो नियन्त्रण लिएको छ व्यापारलाई, व्यापार र व्यापारीहरूलाई। सुन्दा अनौठो लाग्छ होला, अनि यो कुरो सत्य हो। तपाईँ आज जे किन्नुहुन्छ त्यो दाम चाहिँ बेसी छ, चिज चाहिँ घटेर गएको छ, आकार घटेको छ, वजन घटेको छ। अनि त्यहाँ सक्कली तपाईँले पाउँछु भन्ने आशै नगर्नुहोस्। यदि ओरिजिनल तपाईँलाई सक्कली शुद्ध चाहिन्छ, खाँचो पर्यो त्यस्तो तपाईँ प्रयोग गर्न, खान, व्यवहारमा ल्याउन चाहनुहुन्छ भने, जसरी हामीले पहिला कान्तिपुर सिरियलमा दुधवालाले दुध बेच्न गएको घरमा मालिकले नक्कली दुध पानी थपेर ल्याइस् भन्दा ए सक्कली दुध खाने बाछो भएर जन्मनुहोस् भनेर भन्थ्यो। हामी हेर्थ्यौँ, हाँस्थ्यौँ। आज वास्तवमा यस्तो भइसकेको छ। संसारमा केही कतै केही कुरा पनि सक्कली असल कुराहरू तपाईँले पाउनुहुन्न। हरेक कुरामा घोटाला, हरेक कुरामा डुप्लिकेट, अनि त्यस डुप्लिकेट कुरालाई अशुद्ध, घृणित र फोहोरी कुरा भइसकेका छन्। त्यसलाई तपाईँले र मैले अधिक मात्रामा दाम तिर्नुपर्छ। महँगाई बढेर कहाँ पुगिसकेको छ। यस्तो काम गर्नलाई व्यापारीहरूलाई ठुलादेखि लिएर साना व्यापारी, मैले केवल व्यापारी दुधवालालाई मात्रै भनेको होइन, संसारमा जो सबैभन्दा ठुला ठुला व्यापारीहरू छन् तिनीहरू र संसारमा निम्न वर्गका व्यापारीहरू, तिनीहरू सबै चिजलाई नियन्त्रण गर्ने एउटा दुष्ट आत्मा छ। त्यसले सम्पूर्ण व्यापारीहरूलाई माथिल्लो तहदेखि तल्लो तहसम्मका व्यापारीहरूलाई नियन्त्रण गरेको छ, प्रयोग गरिरहेको छ। चौथोमा शिक्षामा आज हामी देख्छौँ शिक्षामा होडबाजी लागिरहेको छ। कोसँग धेरै पैसा छ त्यो पढ्न पाउँछ, ऊ पढ्ने, ऊ विद्यार्जन गर्न सक्छ। गरिब निमुखाहरू अब पढ्ने जमाना गए, किनभने यस्तै परिस्थिति छ संसार। शिक्षामा डरलाग्दो व्यापार भइरहेको छ। तपाईँ र हाम्रा बालकहरू, मै हुँ मेरो जमानामा एउटा सिलेट पाटी लिएर अनि त्यो पनि त्यो खरी लिएर गएर धुलामा बसेर लेखेको, त्यही लेखाइले म आचार्यसम्म पुगेँ। आज बोक्न नसक्ने भारी बोरामा बोक्नु पर्ने, बोराको आकार डिजाइन चेन्ज भयो, ब्याग बनाइयो, अनि बोक्न नसक्ने भारी बोकेर हाम्रा बालकहरू स्कुल जान्छन्। अनि त्यो स्कुलमा त्यहाँ तिनीहरूलाई एडमिसन गर्नको लागि त्यस्तै झोलाभरि पैसा लिएर जानुपर्छ। अनि पहिलाको जमानामा बालक खोज्दै स्कुल आउँथ्यो भने अहिले स्कुल खोज्दै बालकलाई लिएर प्यारेन्ट्सहरू जानुपर्छ। जोसँग पैसा छ त्यसले पढ्न पाउँछ, पैसा नहुने पढ्न पाउँदैन। यो जमाना आएको छ। किनभने शिक्षामा, शैक्षिक स्तरमा, शैक्षिक माथिल्लो तहदेखि लिएर तल्लो तहसम्म नियन्त्रण गर्ने एउटा आत्मा छ, जसलाई दुष्ट आत्मा भनिन्छ। मैले अघि नै भनिहालेँ, पहिला यूहन्ना 5 अध्यायको 19 पद अनुसार यसरी संसारलाई दुष्ट आत्माले आफ्नो नियन्त्रणमा राखेको छ। पाँचौँमा स्वास्थ्य विभागमा तपाईँ जानुहोस्, जोसँग पैसा छ त्यो बाँच्छ, त्यसको उपचार हुन्छ। पैसा नहुने तपाईँ सरकारी हस्पिटलमा जानुहोस्, चारैतिर लथालिङ्गै मानिसहरू आइया आइया भन्दै छटपटाइरहेका मानिसहरू भुइँभरि हुन्छन्, बेडको त्यहाँ व्यवस्थै हुँदैन। अनि यदि त्यो मानिस पैसा थियो भने पैसावाला हस्पिटलमा जान्थ्यो र सुविधाजनक उसले ट्रिटमेन्ट पाउने थियो। त्यहाँ माथिल्लो तह स्वास्थ्य विभाग, स्वास्थ्य एउटा विश्वमा एउटा स्वास्थ्य विभाग छ, त्यो सबैलाई नियन्त्रण गर्ने, माथिल्लो तहदेखि तल्लो तहसम्मका डाक्टरहरूलाई नियन्त्रण गर्ने, स्वास्थ्य विभागलाई नियन्त्रण गर्ने, सबै कुरालाई नियन्त्रण गर्ने एउटा अदृश्य दुष्ट आत्मा छ। मानिसलाई उसले नाश गर्नको लागि आएको हो। किनभने परमेश्वरको वचन यूहन्ना सुसमाचार 10 अध्यायको 10 पदले भन्दछ, दुष्ट त चोर्न नाश पार्न भनेर आयो, म त तिमीहरूलाई जीवन दिन आएँ भनेर प्रभु येशू ख्रीष्टको वचनले प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। चोर त चोर्न र नाश गर्न र घात गर्न भनेर आयो, तर म त तिमीहरूलाई जीवन दिन आएँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। सज्जनहरू, म तपाईँलाई इन्डाइरेक्टली येशू ख्रीष्टको सुसन्देश प्रचार गरिरहेको होइन, वास्तवमा जे हो सत्य त्यही बोल्दैछु तपाईँसित। यो मेरो अधिकार हो अनि यो परमेश्वरले दिनुभएको आज्ञा हो।
सज्जनहरू, तपाईलाई भयभीत तुल्याएर यो सुसमाचार प्रचार गर्ने, क्रिस्चियन धर्म प्रचार गर्ने तरिका पनि मैले अपनाएको होइन। संसारमा जे सत्य छ त्यो कुरो तपाईलाई मैले राख्नै पर्छ, किनभने सत्य के हो सो मैले जानेको छु। सत्यले मलाई स्वतन्त्र तुल्याएको छ, म पण्डित माधव उपाध्यायलाई। यसकारणले सज्जनहरू, यो भिडियो तपाईको लागि आज सायद लामो होला, तर अझै यो त मेरो सानो अलिकति सुरु भएको हो। आजभन्दा चार वर्ष अगाडिदेखि मैले पाएको प्रकाशनहरू छन् जो मैले गुप्तमा परमेश्वरले दिनुभएको अनुमति पर्खेर बसेको थिएँ। अब परमेश्वरले मलाई बिस्तारै यो अनुमति दिँदै हुनुहुन्छ र अब तपाईँले मबाट पाउने भिडियोहरू रहस्यमय भिडियोहरू पाउनुहुनेछ, अत्यन्तै रहस्यमय, हृदयस्पर्शी, कपोकल्पित कहानी होइन। गले में बाँधोगे तो नोकरी मिलेगा, कमर में बाँधोगे तो छोकरी मिलेगा भन्ने खालको होइन सज्जन। तर तपाईलाई म सत्य कुरा जस्ताको तस्तै भन्दछु। म भविष्यवक्ता होइन, अगमवक्ता पनि होइन, कुनै स्वप्नदर्शी पनि होइन। म तपाईँ जस्तै एउटा साधारण तर परमेश्वरको पुत्र ख्रीष्ट येशूमा उद्धार पाएको, उहाँले दिनुभएको प्रकाशन तपाईको बीचमा राख्नेछु। तपाईलाई यो भिडियो राम्रो लाग्छ, यो ठिक हो, उपयुक्त छ भनेर तपाईलाई त्यस्तो लाग्छ भने यो भिडियो तपाईले आफ्ना मित्रहरूलाई पनि सेयर गर्नुहोस् र उहाँहरूलाई पनि तपाईले आशिषित तुल्याउनुहोस्। तपाईलाई यस भिडियोप्रति केही भन्नु छ भने मसित तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईलाई मैले पहिलाबाटै कमेन्ट गर्नको लागि सम्पूर्ण तपाईको कमेन्ट म पर्खिरहेको हुन्छु। तपाई आजको यो मेरो भिडियोमा नयाँ हुनुहुन्छ र नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न, मेरो च्यानलमा सब्सक्राइब गर्न नबिर्सनुहोस्। यदि तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईले मबाट आउने भिडियो पाइरहनुहुनेछ। परमेश्वरले तपाईलाई आजको यो प्रकाशनद्वारा नयाँ आयामतिर लगेका हुन्। जय मसीह, येशू नाउँमा तपाईलाई शान्ति होस्।